Welcome back to Gyan Sagar. जुन आधुनिक र अटोमेटिक राइफलहरू छन् यिनीहरूले कसरी काम गर्छन् त आउनुहोस् जानौँ। पहिला आउँछ यो हो बुलेट। बुलेट विभिन्न चिजहरू मिलेर बनेको हुन्छ। यसको अगाडिपट्टि भएको जुन टिप अथवा प्रोजेक्टाइल छ यही नै राइफलदेखि बाहिर निस्किएर गएर कसैलाई लाग्ने अथवा नोक्सानी गर्ने हो। यस्तो टिप एउटा केससित जोडिएको हुन्छ भने यो केसभित्र विस्फोटक पदार्थ हुने गर्छ र जुन केसको पछाडिपट्टि छ यसमा एउटा प्राइमर अथवा चाहिँ सानो मेटलको पिस हुने गर्छ र यिनी सबै चिज मिलेर बुलेट अथवा चाहिँ गोली बन्ने हो। यस्तो गोलीलाई हामीले यदि पछाडिबाट कुनै केही तिखो चिजले यदि हानिन्छ अथवा चाहिँ पङ्चर गरिन्छ भने त्यस्तो अवस्थामा यहाँ भएको जुन विस्फोटक पदार्थ थियो यसमा धमाका हुन्छ अथवा यो चाहिँ विस्फोट हुन्छ र यसरी विस्फोट हुँदा बन्ने जुन ग्यासहरू छन् यही ग्यासको प्रेसरले नै गोलीलाई राइफलदेखि धकेलेर बाहिर निकालिदिने हो भने त्यसैले गएर कसैलाई लाग्ने अथवा नोक्सानी गर्ने हो। फिल्म अथवा सिरियलहरूमा गोली चलेको सिनमा यो पुरै नै अगाडि गएको देखाइन्छ, राइफलदेखि बाहिर निस्किएको देखाइन्छ, जुन सही होइन। राइफलदेखि यसको अगाडिपट्टिको थोरै भाग मात्रै बाहिर निस्कने हो र यही चिज गएर कसैलाई लाग्ने हो। जुन केस अथवा जुन सेल छ यो राइफलमै रहिरहन्छ। यदि अटोमेटिक राइफल हो भने जसले जहाँबाट राइफल चलाएको छ यो त्यही नजिकै जमिनमा झर्ने गर्छ। यसरी हरेक बुलेट गोली चल्नको लागि चाहिने जुन विस्फोटक पदार्थ छ यो यसको भित्र नै हुने गर्छ भने यही विस्फोट भएर गोली चल्ने अथवा चाहिँ अगाडि जाने हो। यस्तै गरेर अर्को चिज छ यो हो म्यागजिन। म्यागजिनभित्र राइफलमा गोलीहरू हुने गर्छन्। यस्तो म्यागजिनभित्र एउटा स्प्रिङ हुन्छ। यो स्प्रिङ गोलीहरू राख्दै जाँदा यो स्प्रिङ चाहिँ दबिँदै जान्छ। यसरी दबिएको स्प्रिङले गोलीहरूलाई सधैँ माथि धकेलिरहेको हुन्छ। तर म्यागजिनको माथिपट्टिको भागमा थोरै कर्भ हुने भएको भएर, म्यागजिन कर्भ हुने भएको भएर गोलीहरू यहाँबाट सिधै बाहिर निस्कँदैनन्। तर यदि केही चिजले पछाडिबाट गोलीलाई धकलिदिन्छ भने यो गोली निस्किन्छ र कम्बसन चेम्बरमा जान्छ भने यसको ठाउँमा अब तलबाट अर्को गोली आउँछ। यसै गरेर जुन पाइप जस्तो देखिने चिज छ यो ब्यारल हो। हरेक किसिमको गनहरूमा ब्यारल सबैभन्दा इम्पोर्टेन्ट चिज हो। राइफलहरूमा हुने ब्यारलभित्र कम्बसन चेम्बर हुन्छ। यसमा पछाडिबाट गोली आउँछ र यो कम्बसन चेम्बरमा आएर अड्किन्छ अथवा चाहिँ रोकिन्छ र यस्तो ब्यारल चाहिँ पछाडिबाट अर्को मेकानिजमले यसलाई चाहिँ बन्द गरिदिन्छ र यो चाहिँ क्लोज हुन्छ। र जब फायरिङ पिन दबाइन्छ हामीले, यस्तो अवस्थामा एउटा पिनले गएर जुन गोली छ गोलीको पछाडि भएको जुन प्राइमर छ यसलाई गएर एउटा फायरिङ पिनले हिट गरिदिन्छ। जब फायरिङ पिनले यसलाई चाहिँ हिट गरिदिन्छ गोलीभित्र भएको जुन विस्फोटक पदार्थ छ यसमा धमाका हुन्छ र यसरी धमाका हुँदा बन्ने बहुत धेरै ग्यासेसहरू कम्बसन चेम्बरबाट कतै पनि जान नपाउने भएको भएर यिनीहरूको प्रेसरले गोलीको जुन अगाडिपट्टिको भाग छ, जुन टिप छ, यसलाई ब्यारलदेखि धकेलेर बाहिर निकालिदिन्छ भने यही चिज गएर कसैलाई लाग्ने अथवा चाहिँ नोक्सानी गर्ने हो। जुन ब्यारलहरूले काम गर्ने सिद्धान्त छ यो सामान्य छ। जस्तै कुनै हामीसित एउटा बलियो मेटलको कुनै पिस छ अथवा पाइप छ भने यो पछाडिबाट बन्द छ। यदि हामीले यसमा कुनै विस्फोटक पदार्थहरू राखिन्छ र एउटा यही ठ्याक्कै यही साइजको एउटा कुनै चाहिँ गोला हामीले चाहिँ यसभित्र राखिन्छ र यो विस्फोटक पदार्थमा जब धमाका हुन्छ यो धमाकाले बन्ने ग्यासहरूले यो गोलालाई चाहिँ ब्यारलदेखि बाहिर निकालिदिन्छ र यही चिज गएर कसैलाई लाग्ने अथवा हिट गर्ने हो। र सबै किसिमका जुन तोपहरू छन् यिनीहरूले यसरी नै काम गर्ने हो। भने ब्यारलहरू दुई किसिमको हुने गर्छ। एउटा स्मुथ बोर जुन चाहिँ गोली सिधै बाहिर निस्किन्छ र जान्छ। यस्तै गरेर अर्को चाहिँ थुप्रै ब्यारलहरूमा भित्रपट्टि एउटा सानो खाँचा बनाइएको हुन्छ। यस्तो खाँचाबाट जब ग्यासहरू निस्कन्छन् यिनीहरू चाहिँ घुम्न थाल्छन्। यसरी घुम्ने ग्यासहरूले गोली अथवा चाहिँ बुलेटलाई पनि घुमाइदिन्छ भने गोली बाहिर निस्किँदा यो चाहिँ घुम्दै निस्किन्छ। यसरी घुम्दै निस्कने चिज बढी हावामा स्टेबल हुन्छ भने त्यसले नोक्सानी पनि बढी गर्छ। अब जुन अटोमेटिक राइफल छन् अथवा जुन अटोमेटिक फङ्सन छ यसले कसरी काम गर्छ त? यसको लागि हामीले राइफलहरूलाई चाहिँ चार्जिङ अथवा चाहिँ स्टार्ट गर्नुपर्छ। कुनै राइफलको साइडबाट तानेर स्टार्ट गर्ने हुन्छ, कसैको माथिबाट हुन्छ, कसैको अर्को साइडबाट हुन्छ। यसरी राइफललाई चाहिँ तानेर स्टार्ट गर्दा जस्तै AK-47लाई यसभित्र भएको जुन यो मेकानिजम छ यो चाहिँ पछाडि आउँछ। यसरी तान्दाखेरि यो चाहिँ पछाडि आउँछ। यसरी पछाडि आउँदा यसले विभिन्न कामहरू गर्छ। सबैभन्दा पहिला यदि कम्बसन चेम्बरमा भएको गोली चलिसकेको छ भने त्यसको खोल अथवा चाहिँ सेल यही हुन्छ। यसलाई चाहिँ यसले थोरै तानेर ब्यारलदेखि थोरै पछाडि ल्याइदिन्छ भने यसलाई एउटा पिनले हानेर राइफलदेखि बाहिर निकालिदिन्छ। र जब यो अझै पछाडिसम्म जान्छ यसले यहाँ भएको जुन ट्रिगर छ, ट्रिगरमा भएको जुन ह्यामर छ ह्यामर छ यसलाई धकलेर पछाडि लिएर गएर स्प्रिङ लोडेड बनाइदिन्छ र हामीले तानेको चिज छोड्दा बित्तिकै यो फेरि ब्याक अगाडि आउँछ भने यसरी अगाडि आउँदा यहाँनिर भएको जुन चुच्चो छ यसले म्यागजिनदेखि एउटा गोलीलाई धकलेर कम्बसन चेम्बरसम्म ल्याइदिन्छ र यसलाई चाहिँ बन्द गरिदिन्छ अथवा लक गरिदिन्छ। र अब यदि सेफ्टी मोड अफ छ भने हामीले ट्रिगर दबाउँदा बित्तिकै यहाँ जुन ह्यामर छ, बनेको ह्यामर छ, यसले गएर पिनलाई हिट गरिदिन्छ र यही पिन भित्रभित्रबाट हुँदै गएर जुन गोलीको पछाडि भएको जुन प्राइमर छ त्यसलाई गएर पिनले हिट गरिदिन्छ र यहाँनिर ब्लास्ट हुन्छ। यही धमाकाले गोलीको जुन टिप छ यसैलाई राइफलदेखि निकालेर बाहिर निकालिदिने हो र यही चिज गएर कसैलाई लाग्ने अथवा नोक्सानी गर्ने हो। यसरी जब गोलीहरू निस्किन्छ यहाँ बहुत धेरै ग्यासहरू बन्ने गर्छ भने यस्तो ग्यासेसहरू गोलीसित सँगसँगै बाहिर निस्केको हुन्छ। यसको केही हिस्सा ब्याक फेरि माथि जाने गर्छ र जुन यो भाग छ पिस्टन छ यसलाई चाहिँ धकलिदिन्छ र यो जुन मेकानिजम छ यो फेरि यो सबै मेकानिजम फेरि पछाडि आउँछ र हामीले हातले तानेर अघि गर्दा जे गरिएको थियो त्यो काम फेरि रिपिट हुन्छ। जब यो पछाडि आउँछ यसले गोलीको जुन खोल छ यसलाई थोरै बाहिर तानिदिन्छ, यसलाई चाहिँ बाहिर निकालिदिन्छ र पछाडि आउँदा यसले चाहिँ जुन ट्रिगर अथवा जुन ह्यामर थियो यसलाई चाहिँ रिलोड गरिदिन्छ र यहाँबाट जब गोली बाहिर निस्किन्छ, गोली चाहिँ बाहिर निस्कियो भने यहाँ भएको जुन ग्यासेसहरू छ यिनीहरू पनि यहाँबाट बाहिर निस्किन्छन् भने अब यो स्प्रिङले चाहिँ यो मेकानिजमलाई धकलेर फेरि अगाडि ल्याइदिन्छ। यसरी धकलेर अगाडि ल्याउँदा गोली फेरि एउटा धकलेर कम्बसन चेम्बरमा आउँछ र फेरि यो फायर गर्नको लागि तयार हुन्छ। यसरी जुन यो मेकानिजम छ यो चाहिँ अगाडि पछाडि भइरहने हो, राइफलभित्र यो अगाडि पछाडि भइरहन्छ भने पछाडि आउँदा चाहिँ खोललाई बाहिर निकाल्ने र ट्रिगरलाई रेडी बनाउँछ भने जब यो स्प्रिङले धकलेर यसलाई अगाडि ल्याउँछ त्यति बेला एउटा गोली चाहिँ कम्बसन चेम्बरसम्म पुग्छ। यसरी यसलाई सुरुमा पछाडि हामीले हातले गरिन्छ भने त्यसपछि यसलाई पछाडि ल्याउने काम चाहिँ यही जुन ब्लास्ट भएको कम्बसन भएको जुन ग्यासेसहरू थिए तिनीहरूले यसलाई पछाडि धकल्छन् र जुन राइफलहरू छ यिनीहरूलाई चाहिँ ग्यास पावर राइफल त्यही भएर भनिन्छ। र यसरी चाहिँ जुन इन्टरनल फङ्सन छ यसले काम गर्ने हो। र राइफलमा विभिन्न मोडहरू हुन्छन्, जस्तै सेफ्टी मोड यदि चाहिँ अन छ भने ट्रिगर चाहिँ दब्दैन अथवा चाहिँ ह्यामरले पिनलाई हिट गर्दैन र यो चाहिँ गोली चल्दैन। यदि सेफ्टी मोड चाहिँ म्यानुअलमा राखेको छ भने यदि यसलाई हामीले एकचोटि दबाइन्छ भने एउटा गोली चल्छ र यो रोकिन्छ, हामीले यसलाई चाहिँ फेरि दबाउनुपर्छ र अर्को गोली चल्छ। यदि सेमीमा छ भने यसलाई हामीले चाहिँ दबाइरहियो भने ड्याङ ड्याङ कसैमा दुईवटा अथवा चाहिँ कसैमा तिनवटा गोली चल्छन् र यो रोकिन्छ। फेरि हामीले चाहिँ दबाइयो भने दुईवटा ड्याङ ड्याङ गोली चले, फेरि रोक्यो, फेरि छोडेर फेरि दबाइयो भने फेरि अर्को दुईवटा गोली चल्ने गर्छन्। यस्तै गरी यदि अटोमा छ भने यो चाहिँ फुल अटोमा छ भने त्यस्तो अवस्थामा हामीले यो दबाइरहन्छ भने भ्यार्र गोली चलेर म्यागजिन पुरै खाली हुन्छ। And thank you so much for watching this video.